ख्रिस्टमा मेरो प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनी हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। म सिलास फेरि पनि तपाईँहरू माझ छोटो एउटा वचन लिएर आएको छु। आजको वचन यशैया 60:22, जहाँनिर लेखिएको छ, थोरै चाहिँ हजार हुनेछ, एउटा तुच्छ जाति चाहिँ सामर्थी जाति हुनेछ। म परमप्रभुले त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। आमेन। प्रियहरू, यो वचनबाट आज तपाईँ र मैले कस्तो कुरा बुझ्दैछौँ? यो वचनले आज तपाईँ र मलाई कस्तो इसारा दिँदैछ, अथवा यो वचनबाट तपाईँ र मैले आज कस्तो आशिषहरू प्राप्त गर्दैछौँ भन्दाखेरि, प्रियहरू, कहिलेकाहीँ हामी पीडित अवस्थामा हुन्छौँ, निराशामा हुन्छौँ, समस्यामा हुन्छौँ अनि धेरै धेरै निराशामा भएर प्रभुदेखि टाढा भइरहेका हुन्छौँ। प्रियहरू, आजको वचनले भन्छ थोरै चाहिँ हजार हुनेछ। एउटा अलिकति तपाईँको जीवनमा परमेश्वरले दिनुभएको आशिष छ भने तपाईँले केवल प्रार्थना गर्नुहोस्। अब त्यो आशिषबाट चाहिँ, त्यो आशिष चाहिँ हजार हजार त्यो आशिष तपाईँमाथि आउनेछ। अनि तुच्छ जाति चाहिँ सामर्थी जाति हुनेछ भनेको छ। तपाईँ सम्झिँदै हुनुहुन्छ म तुच्छ छु, म केही पनि गर्न सक्दिनँ भन्दै हुनुहुन्छ भने तपाईँले गलत भन्दै हुनुहुन्छ। तपाईँ एउटा तुच्छ सम्झिँदै हुनुहुन्छ भने तपाईँ केवल प्रभुमा भरोसा राख्नुहोस्, केवल प्रभुलाई विश्वास गर्नुहोस्, केवल प्रभुमा सधैँभरि इमान्दारीसँग प्रार्थना गर्नुहोस्। तपाईँलाई प्रभुले एउटा सामर्थ्य जाति बनाउनुहुनेछ। अनि उहाँको ऋतु, उहाँको समय आएपछि उहाँले त्यो कुरा चाँडैभन्दा चाँडै तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। यो छोटो वचनमा परमेश्वरले धेरै आशिष दिउन्। Praise the Lord.